मेरो छोरा र भदैनीहरूको मेहनतको फल चाहिँ पाइसकेको छ साथीहरू आज होइन। यो चाहिँ के हो, चाउमिन भन्छ होला हौ, यो मसिनो के थुप्पा भन्दा अलिकति मसिनो हो, त्यो खालको छ। टिफिन पुऱ्याउनु जाँदै गरेको।
हामी चाहिँ टिफिन पुऱ्याउन जाँदै हो है, जाँदै हो।
यता अर्को उयोहरू पनि छन् साथीहरू। तिमीहरूको के भएर स्कुल नलगेको अरे?
हाम्रा साथी।
छुट्टी भयो।
छुट्टी, अस्ति छुट्टी भएर नलागेको नि। ओ यता हेर, मिठो छ? मिठो ल खाऊ। हेलो, गुड मर्निङ, सेवारो, नमस्ते, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरिदिनु होला भन्दै आज चाहिँ मैले साह्रै बिहान पनि होइन, 12 बजिसकेको छ। म चाहिँ नानीलाई टिफिन बनाउनलाई सुरु गर्दैछु होइन। नानीलाई टिफिन बनाउन सुरु गर्दै गर्दै मैले चाहिँ ब्लग सुरु गरेको हो साथी। अब चाहिँ म नानीलाई खाजा के बनाउँदैछु त तपाईँहरूलाई देखाउने छु है त। आज चाहिँ चाउमिन, नानीहरूलाई चाउमिन बनाइदिउँ भनेर चाउमिन यहाँनिर मैले अघि तातो पानीमा उ गरेर रेडी बनाइरहेको छु। चाउमिनमा यसो सागहरू पनि अलिअलि चाहिँ लगाइदिउँ भन्दै गरेको। के गर्छन् हौ केटाकेटीहरू, त्यति मन लगाएर खाँदैनन् साग होइन, तैपनि अलिअलि चाहिँ मिसाइदिनु पऱ्यो भनेर। के गर्नु, चाउमिनमा पनि करेन्ट चाउचाउको मसला लगाइदिनु भन्छ, भुटी भातमा पनि उही करेन्ट चाउचाउको मसला लगाइदिनु भन्छ। करेन्ट चाउचाउ पर्छ 50 रुपियाँ प्याकेट, के गर्न सक्नु अनि। साग पनि मिसाइदिनु पर्यो, मुख बिगार्छन् कि के गर्छन् कि। मैले चाहिँ नानीहरूको चाउमिन पनि तयार पारेँ है त साथीहरू, एकदम सिम्पल होइन। यो चाहिँ के हो, चाउमिन भन्छ होला हौ, यो मसिनो के थुप्पा भन्दा अलिकति मसिनो हो, त्यो खालको छ, फुक्को फुक्को भएको छ। मैले सागहरू पनि मिसाइदिएको छु। अनि त्यसपछि हल्का अलिअलि चाउचाउको मसलाहरू लगाइदिएको छु होइन, यस्तै छ। अब चाहिँ म बट्टामा लाउँछु।
हेलो,
टिफिन पुऱ्याउनु जाँदै गरेको।
हामी चाहिँ टिफिन पुऱ्याउन जाँदै हो है, जाँदै हो।
यता अर्को उयोहरू पनि छन् साथीहरू। तिमीहरूको के भएर स्कुल नलगेको अरे?
हाम्रा साथी।
छुट्टी भयो।
छुट्टी, अस्ति छुट्टी भएर नलागेको नि। अब नि तिमीहरूले अस्ति भनेको म शनिबार खुवाउँछु ल, अघि आएर भनेको भनेकै छ।
के खाने भन्दै थियो?
पिरो चाउचाउ अरे हौ।
ए
अस्ति नै म इक्जाम सकेपछि खानुपर्छ ल भनेको थिएँ कि, अघि आएर भन्दै थियो।
के खाने भन्नुभएको?
टिफिन पुऱ्याउन जाँदैछौँ हामी चाहिँ।
ल्याउनु, म बोकिदिन्छु। टिफिन पुऱ्याउने टाइम भयो हाम्रो
यसरी बोकिन्छ टिफिन चाहिँ हामी चाहिँ फेरि। आज दुईजना थपिएका छन् फेरि यहाँ साथी।
साथीभाइहरू।
भने नि पल्लो क्लास र एउटै क्लास।
खाजा लिएर हामी चाहिँ यहाँनिर बसिराखेका छौँ। टाइम भएको छैन र, तर आज त के भयो र अरू पनि कोही आएको छैन
छिटो भएर थाहा नभएर होला नि।
होइन हौ। अनि अस्तिको टाइम होइन त 12:45,
यहाँ आएर बसिरहेको बस्नु। कति बज्यो अहिले हेर्नु त?
40 भयो
अनि यहाँ बस्नु न घाममा।
हो।
आऊ खाजा यहीँ त्यही होस् न, के
यहीँनिर होस् खाजा। ल औ हामी यहाँ घाममा बस्छौँ। सधैँ त यहाँनिर ड्याम्मै हुन्थ्यो, आज छैन रहेछ क्या। ओ यता हेर, मिठो छ? मिठो खाऊ। खाइसकेनस् भने दिदीहरूलाई दिइहाल है, लोभ गरेर हुँदैन नि। यस्तो गर। बिपिना, हेलो गर। है। आज चाहिँ सबैलाई देखाइदिन्छु ल। यता अरे हौ, यता यता भन्दैछ। हामी चाहिँ छोराछोरी गोठाला होइन, पहाडमा मात्रै हुन्छ भन्थ्यो, तराईमा पनि हुन्छ नि त्यस्तो अलिअलि कुनै कुनै ठाउँमा फुल स्याहार्नु जान्नेहरूकोतिर। हजुर हजुर हजुर। यहाँ चाहिँ उयो छ है कुखुरा, यहाँ फर्म, कुखुरा फर्म। हजुर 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 हजुर। कुखुरा रहेछ नि, कुखुराहरू रहेछ है। यता पनि धेरै खालको कुखुरा, हाँस, चरा, परेवाहरू छ। यहाँ चाहिँ परेवाहरू छ विशेष गरी।
होइन नि, मल बोक्यो भने भइहाल्छ नि।
अनि उहाँ फ्याक दाजुको घर छेउमा पनि त अनि फर्सीको मुन्टा खाने बेला बनाइसकेको छ अनि। छिट्टो रोपेकोमा त हुँदो रहेछ हौ, तर मैले त अस्ति थुप्रैचोटि रोपेँ, अँ त उम्रेन त।
चिसोले होला।
साह्रै चिसोले पनि होला होइन, यहाँतिर त मजाले खाने।
अस्ति निस्किँदै रोप्नुपर्छ पारे फर्सी छ त्यो मुन्टा हेर्दै पारे फर्सी।
अँ हो। म चाहिँ विशेष गरी यहाँ फुल ल्याउनलाई नर्सरी आएको थिएँ। हेर्नु न, फुल त रहेछ, तर म चाहिँ विशेष गरी चाहिँ यो जेरेनियम फुल ल्याउनु आएको। यो जेरेनियम नै भन्छ जस्तो लाग्छ होइन, यो ल्याउनु आएको। यस्तो त घरैभरि छ फुलहरू त राम्रो राम्रोहरू छ, ठुलै छ। अनि यता भित्रभित्र पनि छ, धेरै छ क्या यहाँ, ठुलै छ फुलको नर्सरी। तर अब म चाहिँ यही लान्छु फाइनली साथीहरू। हेर्नु न गुलाब फुलहरू पनि कस्तो राम्रो राम्रो छ नि। अनि म चाहिँ यो डालिया पनि लानु आँटेको छु है, भुइँमा रोप्ने खोज्दैछु म चाहिँ। भुइँमा रोप्दा पनि हुन्छ, गमलामा रोप्दा पनि हुन्छ भन्दै हुनुहुन्छ होइन। यस्तो छ क्या होइन, कस्तो राम्रो छ यहाँनिर। अब म चाहिँ यो पनि लाँदैछु साथीहरू। मैले चाहिँ फुल पनि रोपिसकेँ। हिजो भदैनीले माथि इलामबाट पठाइदिनु भएको फुलहरू सबै रोपेँ। भदैनीले पठाएको फुल त्यसपछि सबै मिक्स छ। मैले बजारबाट पनि ल्याएको छु होइन, बजारबाट ल्याएको, भदैनीले पठाएको सबै मिक्स छ। कागती फुल्दै दाना पनि लाग्दैछ। त्यसपछि यहाँ धनियाँ हेर्नु न, मैले चाहिँ यहाँनिर यसो छरिदिएको थिएँ होइन, कस्तो सप्रेर आयो क्या, यत्रो ठुल्ठुलो भएर। यहाँ पनि छ सबै, यो पहाडबाटै आएको फुलहरू हो सबै, मैले सारिरहेको छु। चाहिँ फुल सार्ने कार्यक्रम चाहिँ सक्यो। अब म चाहिँ धनियाँ, यही धनियाँ टिप्नु पर्यो, सब्जी पकाउँदैछु होइन। म चाहिँ फुलसुल रोपेर खाना सब्जी गर्दैछु साथीहरू होइन। यो के हो, हाइब्रिड हो कि यो के हो, यस्तो साह्रो गाँचिएर यस्तो साह्रो मजाले आउने। हेलो साथीहरू, हजुर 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 हजुर, के भयो, के भन्छ भन्छ हो। म चाहिँ भिडियो इन्ड गर्न आएको हो होइन, सुसु गरेछ किन भिडियो इन्ड गर्न आएको साथीहरू, किनभने झमक्कै रात परिसकेको छ। अब चाहिँ भिडियो पनि गर्न पाइँदैन। म खाना सब्जी गर्दैछु, माथि खाना सब्जी बनाउँदैछु, म तल झरेको छु भिडियो एन्ड गर्नलाई। आजको मेरो भिडियो चाहिँ यति नै हो। सबैले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि फुल वाच गरिदिनु होला सबैजनाले होइन। नयाँ साथी जो जोडिनुहुन्छ उहाँले सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो के कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै बाई बाई साथीहरू।